भोजपुरका किसानहरू यति बेला व्यावसायिक कफी खेतीमा आकर्षित भएका छन्। विगतमा सामान्य रूपमा कफीको खेती गर्दै आएका किसान त्यहाँको उत्पादन बाह्य बजारमा जान थालेपछि व्यावसायिक कफी खेतीमा जुटेका हुन्। उत्पादन भएको कफी घरबाट नै बिक्री हुन थालेपछि किसानहरूलाई सहज भएको छ। रामप्रसाद राई गाउँपालिका 8 खोक्सिक्काको 22 रोपनी क्षेत्रमा किसानले सामूहिक खेती थालेका छन्।
हामी यो जम्माजमी गुराँस कृषि सहकारी संस्था अन्तर्गत हामी जम्मा 7-8 जना कृषकले गर्दैछौँ। यहाँ चाहिँ हामीले जम्मा 2200 बिरुवा रोप्ने हो। 22 रोपनी जग्गामा रोप्ने प्लानमा चाहिँ हामी छौँ। 10-12 वर्ष अगाडि ल्याएर रोपेको 2 बोच्चा कफीको बिरुवा हामीसँग त्यो चाहिँ फलिरहेको छ।
कफी खेतीतिर एकदम आकर्षित हुनुभएको छ। अब हामीले बजार पायौँ, उहाँहरूलाई फेरि अब के छ, क्यास आवश्यक छ, क्यास पाइयो, उच्च रेट पनि पाउनुभयो। मेहनत कमै गर्नेले पनि तपाईँको एक बोट बराबर 1500सम्म चाहिँ लिँदै हुनुहुन्छ। धेरै मेहनत गर्नेले तपाईँको 3000सम्म लिँदै हुनुहुन्छ एक पर बोट बराबर। चेरी कफी भनेको लगभग तपाईँको वार्षिक 3000 केजीसम्म अहिले आइरहेछ हालसालसम्मलाई। अब अर्को सालदेखि यसको अलिक मात्रा बढेर लगभग अनुमानित 8000देखि 10,000 केजी चाहिँ यो क्षेत्रबाट कृषकहरूले उत्पादन गर्नुहुन्छ।
मकै, आलु जस्ता परम्परागत बालीमा निर्भर रहेका किसानहरू हाल आयमूलक र निर्यातमुखी खेतीतर्फ उन्मुख हुन थालेका हुन्। खोक्सिक कफी खेतीका लागि उपयुक्त भूगोल हुनुका साथै अन्य बालीको तुलनामा कफीबाट राम्रो आमदानी लिन सकिने स्थानीय कृषकको भनाइ छ। यहाँका किसानहरूले उत्पादन गरेको कफी धरान, इटहरी, विराटनगर, काठमाडौँ हुँदै जापान, कोरियासम्म जाने गरेको स्थानीय कफी व्यवसायीको भनाइ छ।